नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार चाहिँ आज पनि म उपस्थित भइसकेको छु कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग, क्षेत्रसँग आधारित रहेर हामीले कुराकानी गर्दै आएका छौँ। त्यसैले आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ भूपेन्द्र कुँवर, नेपाली सेना भूपू आर्मी हुनुहुन्छ। उहाँसँग रहेर हामीले नेपाली सेना माथि भएको गतिविधि विविध विषयहरूमा कुराकानी गर्ने प्रयास गर्ने नै छौँ। त्यसैले कार्यक्रम समावेशी आवाजमा भूपेन्द्र कुँवर नेपाली सेना भूपू आर्मी हुनुहुन्छ। उहाँलाई कार्यक्रम समावेशी आवाजमा यहाँलाई स्वागत छ।
नमस्ते, आराम छ एकदम।
आरामै हुनुहुन्छ? आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
आजभोलि त अब रिटायर लाइफ हो, घरतिरै बसिरहेको छु।
रिटायर लाइफ हो। रिटायर लाइफ व्यस्त व्यस्त हुनुहुन्छ कि एकदम फ्रिली?
व्यस्त ठिकै छ, त्यस्तो व्यस्त पनि होइन।
हजुर,
अब आफ्नो काम कार्य गर्नुपर्छ जसरी नै अब आफ्नो घर यासी चलाउँदैछु बिस्तारै।
घर चलाउँदै हुनुहुन्छ होइन त?
हजुर
यो यहाँ एक भूपू नेपाली आर्मी हुनुहुन्छ होइन?
हजुर।
आर्मी भनेको के हो जस्तो लाग्छ यहाँलाई?
अब आर्मी भन्ने बित्तिकै त देशको मेरुदण्ड नै हो होइन?
मेरुदण्ड नै हो।
किन भन्दा आर्मी हाम्रो इतिहासमा त 280 वर्षको इतिहास छ नेपाल आर्मीको। पृथ्वीनारायण शाहको पालादेखि चाहिँ
पृथ्वीनारायण शाहको पालादेखि नै।
त्यही हाम्रो सेना गठन भएर चलिरहेको छ। हुन त मैले सेनाको बारेमा जज गर्नु त्यति उपयुक्त मान्दिनँ, किन भन्दाखेरि म एउटा तर पनि के लाग्छ भनेदेखि चाहिँ सेना भनेको सेना हो, जो हर देशमा सेना हुन्छ।
मान्दैन, सेना हुन्छ।
सेनाले आपद विपददेखि लिएर सबै कुरामा पनि तपाईँले देखिरहनुहुन्छ, बाटोघाटोको सुविधादेखि लिएर सबै ठाउँमा पनि अहिले सेवा गर्दै आइरहेको छ।
हजुर।
तर सेनालाई चाहिँ अलिकति हेर्ने नजर कुनै कुनै देशमा फरक हुन्छ, मैले पाएँ त्यस्तो, नत्र प्रायः जसो ठाउँमा चाहिँ सेनालाई उच्च स्तरमा हेरिने गर्छ।
आहा।
तर नेपालमा अलिकति अझै पनि मानसिकतामा थोरै कमी त छ। किन भन्दाखेरि उहाँहरूले जनताले सेना भनेको अलि अर्कै तरिकाले हेरे जस्तो लाग्छ कि मलाई। कतिपय ठाउँमा खेलकुददेखि लिएर सबै ठाउँमा योगदान भयङ्कर हुन्छ सेनाको।
हजुर हजुर।
र इन्डियामा हेर्नुहोस् कस्तो मजाको सेनालाई कति मान्यता क्रममा राखिएको हुन्छ भनेदेखि चाहिँ नेपालमा त्यो छैन।
छैन।
एउटा इन्डियामा चाहिँ तपाईँको बस ट्रेनको भाडासहित फ्री हुन्छ, हामीमा त्यो छैन।
हजुर। छैन।
हाम्रो देश अलिकति गरिब कारणले पनि होला, र गरिब कारण बनाइएका छन्, आफै बनेको होइन।
हजुर हजुर। आहा आहा
त्यसपछि सेना त एकदम मेरो त आमा हो, मेरो लागि मेरो जिन्दगीलाई पाल्ने एउटा आमा हो।
आहा आहा।
म पनि सानैदेखिबाट सेनामा लाग्छु भन्ने एउटा लाग्थ्यो।
हजुर
अब भाग्य चानसले म नेपाली सेनामा हुन पाएँ र नेपाली सेना एउटा गर्व, एकदम गर्व लाग्ने सङ्गठन हो।
हजुर। हजुर।
विसङ्गति विकृति भन्ने कुरो त जहाँ पनि हुन्छ, तर चाहिँ मलाई लाग्दैन कि सेनामा त्यस्तो छैन।
हुन्छ। हजुर।
कहिलेकाहीँ त सङ्गठन हो, धेरै छोराहरू बसेको हुन्छ त्यहाँ, हजारौँको बाउको छोराहरू बसेको हुन्छ, कसैको तर्क वितर्कहरू निस्किनु स्वाभाविक हुन्छ।
आहा आहा आहा। हजुर।
तर पनि त्यस्तो चाहिँ हिँड्नै नजान्ने मान्छेलाई पनि हिँडाएर, बोल्न नजान्ने मान्छेलाई बोलाएर, होइन, उभिन नजान्ने मान्छेलाई उभ्याएर एउटा मान्छे बनाइरहेको हुन्छ कि।
आहा। बोलाएर मान्छे बनाइराखेको हुन्छ।
त्यो मान्छेलाई थाहा हुन्छ सम्पत्ति के हो, पैसा के हो, आफ्नो देशको माया के हो भन्ने कुरा चाहिँ त्यो आर्मीलाई थाहा हुन्छ।
हजुर।
तर आर्मीमा पनि कतिपय मान्छे हुन्छन् त्यस्ता, उहाँहरूले गर्दाखेरि चाहिँ एउटा दुइटा बेइज्जत पनि भइरहेको हुन्छ, सेनाको सङ्गठनको बेइज्जत हुन्छ।
हजुर हजुर।
तर जहाँसम्म लाग्छ सेना एउटा मलाई लाग्छ एकदमै देशको लागि अमूल्य चिज हो।
अमूल्य चिज हो मेरुदण्ड।
हजुर, मेरुदण्ड हो।
यहाँले भन्नुभयो कि अलि अघि मात्रै यो सेनाहरू दुनियाँमा हेर्ने फरक नजर हुन्छ। फरक के पाउनुभयो यो नेपालको सन्दर्भलाई सेनाकै कुरा गऱ्यो भने?
सेना सेना नै हो, ट्रेनिङ तालिम प्राप्त एउटै सबैमा हो।
सेना सेना।
हाम्रो सेना पनि अमेरिकन सेनासँग दाँजेर ट्रेनिङ गरिरहेको हुन्छ, इन्डियन सेना पनि ट्रेनिङ गरिरहेको हुन्छ।
हजुर।
इभन युनाइटेड नेसन मिसनमा पनि तपाईँको नेपाली सेनाले उच्च योगदान दिएको छ होइन।
आहा।
म पनि एउटा त्यही क्रममा चाहिँ शान्ति सेना गएको थिएँ।
आहा।
हाइटी जस्तो देशमा चाहिँ यति हेर्ने नजर नै फरक थियो।
IT.
तर नेपालमा सेना भन्ने बित्तिकै यो बसेर खाएका छन्, यिनले केही काम गरेका छैनन् भन्ने नजर कतिको पर्छ।
आहा।
तर राम्रो व्यक्तिको त नपर्ला, कुनै कुनै व्यक्तिले अझै पनि आक्षेप लाउने तरिका छन्।
नपर्ला। आहा आहा।
तर विदेशी सेनामा नेपाल यस्तो सेना हो जहाँ कि हेर्ने नजरै फरक छ। उहाँहरूले गोर्खाली सेना, नेपाली सेना अझै पनि जीआर रेजिमेन्टहरू चाहिँ इन्डियामा छन्, गोर्खाली फौज युकेमा छन्, अझै पनि भर्ती लिँदैछन् होइन।
हजुर। हजुर।
त्यहाँ त्यसमा हाम्रो नेपाली सेनाहरूले गरेर जुन देखाउने बहादुरी त देख्दाखेरि चाहिँ उहाँहरूलाई पनि गर्व मान्नुहुन्छ उहाँहरूले पनि।
आहा।
र म पनि खुदै लडाइँमा एकचोटि नेपालमा त म त्यस्तो लडाइँमा परिनँ, किन मलाई जानु पर्दैन थियो, म एउटा स्वास्थ्य विभागतिर परेँ र म हाइटीको लडाइँमा म परेको थिएँ, फर्स्ट लडाइँमा।
आहा।
र जाँदाखेरि चाहिँ त्यहाँ हाम्रो सेनाले गरेको कदर गर्दाखेरि एउटा ब्राजिलको सेना प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ सल्युट गर्नुभएको थियो र सेना भनेको यो हो, यस्तो तरिकाले लड्नुपर्छ भन्दाखेरि आँगनै एकदम जिरिङ्ग भएर आउने जस्तो लडाइँ थियो।
आहा। हजुर।
त्यो लडाइँमा दुईजना मान्छे हाम्रो पनि बित्नुभयो, एकजना मान्छे बित्नुभयो र उताको पनि एकजना मान्छे लडाइँमा सादत परात गर्नुभएको थियो नेपाली सेनाबाटै।
हजुर।
र त्यति बेला चाहिँ हामी जाँदाखेरि चाहिँ कुनै सेनाले पनि त्यो ठाउँमा गर्ने आउने आँट गर्दो रहेछ कि ल तपाईँको केही नभए पनि 2-3 किलोमिटर परै बसेर गोली हान्ने तरिका गर्दछ।
आहा।
नेपाली सेनाले जाने नेतृत्व गर्थ्यो, त्यहाँनिर गएर चाहिँ आफ्नो काम फत्ते गरेको मैले मेरो आँखाले नजरले देखेको छु र हामीलाई गर्ने रेस्पेक्ट थियो।
आहा आहा। हजुर।
हाम्रो क्याम्पमा आएर जुनले गर्नुहुन्थ्यो बहादुरताको हामीलाई प्रशंसा गर्नुहुन्थ्यो, त्यो साह्रै सराहनीय थियो।
हजुर। यहाँले अहिले भर्खरै यो नेपाली सेना होइन हाइटीको कुरा गर्नुभयो, यो हाइटी चाहिँ नेपाली सेनाहरू के को लागि गइन्छ विशेष गरी?
हाइटी सेना हामी त शान्ति सेनाको लागि गएको हो खास भन्ने भनेदेखि चाहिँ, तर त्यहाँ शान्ति सेना जाँदाखेरि चाहिँ हामीलाई त सेना शान्तिकै लागि आह्वान गरिएको हुन्छ।
शान्ति सेना। हजुर। आहा।
हामीले त त्यहाँ गएर चाहिँ कसैलाई मारपिट भन्दा पनि हामीले उहाँहरूलाई दुवै पक्षलाई मिलाएर हामी ढाल बनेर बिचमा बस्दिनु पर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा पनि धेरै तरिकाबाट धेरै हाम्रो साथीहरूले चाहिँ त्यसरी बस्दा पनि अब ज्यान गुमाउनु भएको रेकर्ड त छँदैछ।
हजुर।
त्यही पनि विचलित नभइकन चाहिँ हामीहरूले चाहिँ त्यहाँ गएर दुईवटा पक्षलाई विपक्ष विपक्षलाई मिलाएर राख्ने काम गरेको हुन्छौँ र त्यसको लागि नै सेना खटाइएको हुन्छ।
मिलाएर गरेको। हजुर।
युनाइटेड नेसनको अर्थ नै त्यही हो। र जाँदाखेरि चाहिँ त्यो ठाउँमा पनि त्यस्तै द्वन्द्व थियो, जहाँ चाहिँ राष्ट्रपतिले धेरै मान्छे मारेर गएको भन्ने सुनिन्थ्यो। र हामी जाँदाखेरि चाहिँ त्यो दुईवटा आर्मी र प्रहरी थियो त्यहाँको। तर त्यहाँको प्रहरी भन्दा पनि आर्मीलाई चाहिँ म किन मान्छु भने 10-12 वर्ष भइसकेको छ, उनीहरूको आफ्नो शरीरमा कपडा पनि छैन क्या, तैपनि उनीहरू चाहिँ सेनाको लागि भनेर टोपी अथवा एउटा जुत्ता एउटा ड्रेस लगाएर मात्रै आफ्नो ब्यारेकमा ड्युटी बसेर बिहान बेलुका घरको खाना खाएर आएको त्यो सेनालाई पनि मान्नुपर्छ कि होइन, किन उसको देशको लागि त उसले लडेको छ नि त होइन, उसको देशको लागि आफ्नो सार्वभौमिकताको लागि लडेको हो नि त।
आहा आहा। मान्नुपर्छ त्यो सेनालाई होइन? हजुर हो।
तर हामीले पनि त्यो ठाउँमा गयौँ, तर हाम्रो त्यो चाहना थिएन त्यहाँको लागि लड्नु भन्ने हाम्रो लागि होइन। त्यही पनि विद्रोहीलाई चाहिँ केही न केही हिसाबले हामीमाथि आइलागेपछि जाइलाग्नु हाम्रो कर्तव्य नै हो होइन।
पर्छ। हजुर।
त्यसपछि हामीमाथि नै पहिला सुरुमा हाम्रो क्याप्टेनलाई गोली हानिएको थियो र बाइचान्स उहाँ केही पनि हुनु भएन, गाडी मात्रै क्षति भएको थियो।
हजुर।
त्यसको लागि अब युनाइटेड नेसनले चाहिँ हामीलाई खटायो। खटाउँदाखेरि पहिलोचोटि म मेडिकल पर्सनको रूपमा गएको थिएँ।
हजुर।
जाँदाखेरि चाहिँ मसँग पनि मेडिकल इक्विपमेन्ट सधैँ हुँदाहुँदै पनि मसँग गोलीगट्ठा पनि हुन्थ्यो।
हजुर हो।
र त्यसपछि त्यो ठाउँमा गएर मैले पनि एउटा लडाइँको अनुभव बटुलेँ र गइयो। त्यो ठाउँमा जाँदाखेरि चाहिँ त्यस्तो अवस्थामा पनि नेपाली सेनाले चाहिँ हर हमेसा आफूलाई उच्च स्तरमा राखेर काम गरेको मैले पाएँ।
यहाँले पाउनु, यहाँले चाहिँ एउटा मेडिकल पर्सन थिए होइन, म एउटा स्वास्थ्य सम्बन्धी थिएँ भन्दै गर्दा यो आर्मीको कुन कुन कतातिर हेर्नुहुन्थ्यो यहाँले स्वास्थ्य मेडिकल पर्सन?
हजुर। ए एकदम राम्रो क्वेसन गर्नुभयो। म चाहिँ मेरो वीरेन्द्र छाउनी हस्पिटलमा नर्सिङ गरेर ल्याब टेक्निसियनको कार्यरत थिएँ, ल्याब टेक्निसियन पदमा।
आहा। हजुर।
र म चाहिँ त्यहाँ नै हाम्रो ट्रेनिङ गराइन्थ्यो, असिस्टेन्ट टेक्निसियन भनेर गराइन्थ्यो।
हजुर।
ल्याबको गर्दा गर्दै मैले त्यहीँ शान्ति सेनाको मौका पनि त्यसरी पाएको थिएँ। त्यहाँ जहाँ चाहिँ HIV र मलेरिया जस्ता रोगहरू, भयानक रोगहरू हुन्थे हाइटीमा।
हजुर।
र त्यो ठाउँमा चाहिँ म जाँदाखेरि चाहिँ मैले त्यस्तो धेरै अपर्च्युनिटी पाएँ।
हजुर।
यसलाई सेनाले मलाई चाहिँ अपर्च्युनिटी दियो, त्यो चाहिँ मैले चाहिँ वहन गर्दै चाहिँ म त्यो ठाउँमा गएँ र मैले देखेँ कि त्यो ठाउँमा सानो 2 वर्ष 1 वर्षको बच्चालाई चाहिँ HIV लागेको। र म त्यो ठाउँमा मदर टेरेसा भन्ने एउटा हस्पिटल गएँ, त्यो ठाउँमा पनि मैले HIV जाँच्ने चान्स पाएँ।
हजुर।
र मैले जाँदाखेरि 75% बच्चाहरूलाई त्यहाँ HIV लागेको राखेको रहेछ त्यो ठाउँमा। त्यो ठाउँमा जाँदाखेरि मैले इन्डियाको पनि 6 जना सिस्टरहरूलाई भेटाएको थिएँ, जहाँ कि उहाँले नेपाली के अरे हिन्दी बोल्नै जान्नुहुन्थेन।
हजुर। हजुर।
म हिन्दी बोल्दाखेरि उहाँहरू चाहिँ अचम्म मान्नुहुन्थ्यो।
आहा।
त्यस ठाउँमा गएर उहाँले सेवा मदर टेरेसाको हिसाबले सेवा गर्नुभएको थियो। जुन ठाउँमा मलाई चाहिँ बन्दुक लिएर जाने एलाउड थिएन, म आफ्नो राइफलसहित हुन्थेँ।
आहा।
र जाँदाखेरि चाहिँ मैले त्यहाँ मेडिकलको त्यो काम गर्ने मौका पाएको थिएँ जहाँ।
जहाँ मेडिकलको काम गर्ने मौका भनेको त्यही एउटा सेनाले नै यहाँलाई मेडिकलको काम गर्ने अवसर चाहिँ त्यहाँबाट पाउनुभयो त?
हजुर, सेनाले, हजुर हजुर। नै मलाई चाहिँ त्यहाँ चाहिँ किन दिएको भने सेनाले हेर्ने थिएन, मलाई त्यहाँ गरिदिनु पर्छ भन्ने आयो त्यहाँको जनताले, हेरिदिनु भन्नुहुन्थ्यो उहाँहरूले।
हजुर। आहा।
त्यहाँ इक्विपमेन्ट त थियो तर चाहिँ त्यहाँ टेक्निसियनहरू थिएन, कोही पनि थिएन होइन।
टेक्निसियनहरू। हजुर।
त्यसपछि म यहाँबाट गएपछि चाहिँ मैले जानेको छु, मैले बुझेको छु भनेदेखि मैले किन नगर्ने भन्ने भएर मेरो सहयोगको भावनाले त्यहाँ टेक्निसियनको काम गर्ने चान्स पाएको थिएँ 2-4 हप्तामा। र त्यसपछि मैले देशै घुम्ने चान्स पनि पाएँ।
देशभरि चान्स पनि पाउनुभयो।
हेलिकप्टरबाट चाहिँ मलाई चाहिँ मेडिकलको रूपमा खटाइएको थियो।
आहा।
त्यहाँको उच्च स्तरको मान्छेहरू लिएर चाहिँ म मेडिकलमा एउटा देश हाइटी भन्ने देश घुम्न पाएको थिएँ।
यो हाइटी भन्ने देश यो मेडिकल पर्सन हुँदै गर्दा, मेडिकल व्यक्ति हुँदै गर्दा यहाँ घुम्दै हिँड्दाखेरि हामीले यो सरकारी स्कुलहरूमा पनि पुग्नुभयो कि पुग्नु भएन?
त्यहाँ सरकारी स्कुलमा पुग्यो, हामी एक दुई ठाउँमा गइयो।
हजुर।
जाँदाखेरि चाहिँ त्यहाँ त अब द्वन्द्वको मात्रै पाठ सिकाइएको रहेछ, मेडिकल सम्बन्धी केही सिकाइएको रहन्छ।
हजुर हजुर हजुर।
त्यसैको प्रसङ्गलाई मैले जोडेर नेपालमा पनि भन्न चाहन्छु कि नेपालको स्कुलमा चाहिँ कतिपय ठाउँमा चाहिँ हाम्रो यो पाठ्यक्रममा चाहिँ स्वास्थ्य सम्बन्धी त्यति राम्रो राखिएको छैन कि स्वास्थ्य सम्बन्धी नर्मल तरिकाले राखिएको छ।
आहा आहा। आहा आहा।
अझै पनि म भन्छु कति आइए बिए पढ्नुभएको भाइ दाजुभाइ दिदीबहिनीहरूले पनि मेडिकली रिपोर्ट हेर्न जानुहुन्न क्या। तपाईँले बुवालाई हस्पिटल लाँदै गर्दाखेरि तपाईँको बुवाको रिपोर्टमा के छ, डब्लुबिसी काउन्टहरू कति छन्, व्हाइट ब्लड सेल हुनुपर्ने कति हो होइन, रेड ब्लड सेल हुनुपर्ने कति हो, प्लेटलेट काउन्टहरू कति छन्, यस्ता कुरा नर्मल कुरा जानियो भनेदेखि चाहिँ तपाईँलाई जस्तो एउटा थाइरोइडको रिपोर्ट मात्रै हेर्न जाने भने पनि उसले मेरो आमालाई यो भएर रहेछ, मेरो बुवालाई यो भएर रहेछ भनेर फर्दर अरू ट्रिटमेन्टतिर लाग्नुहुन्छ।
आहा। हजुर।
अब डब्लुबिसी काउन्टहरू हेरेर चाहिँ कतिपय कुराहरू थाहा हुन्छ।
आहा।
त्यस्तै प्लेटलेट काउन्ट हेरेर जस्तो क्यान्सर सेन्सरको पत्ता लगाउने कुरा पनि ती नै हुन्छन् पहिला बेसिक लेभलमा।
हजुर हो।
त्यो गऱ्यो भने गाउँघरबाट चाहिँ तुरुन्तै राम्रो ट्रिटमेन्टको लागि जान पाउने थियो
राम्रो ट्रिटमेन्टको लागि जान पाउनुहुन्थ्यो।
कि,
यहाँ एउटा नेपाली सेना हुँदै गर्दा यो स्वास्थ्यतिर लाग्ने एउटा ठुलो अवसर पाउनु भएन त यहाँ।
हजुर।
यो अवसर पाउँदै गर्दाखेरि यहाँ एउटा स्वास्थ्य सेवालाई मात्रै लिएर अगाडि बढ्नुभयो कि नेपालको यो सेनाहरूसँग पनि अगाडि बढ्नुभयो?
नै म दुई गरेँ। म एउटा पहिला सुरुमा त सेना सेना हुन्छ, ट्रेनिङ गर्नुपर्छ।
सेना सेना हुन्छ। हजुर
सबै ट्रेनिङ गर्दा मैले एउटा चाइनिज गनको पनि उ गर्न ट्रेनिङ गर्न पाएको थिएँ, जहाँ चाइनाबाट ल्याएको गनहरू थियो, त्यो गन पनि 14.5 mm को गनहरू थियो, त्यो मैले ट्रेनिङ गर्ने चान्स पाएको थिएँ।
हजुर। हजुर। आहा।
र म पहिला त सेनै हो, त्यसपछि मात्रै म यो मेडिकल फिल्डमा आएँ।
सेना नै हो।
र मेडिकल फिल्डमा आउँदै गर्दाखेरि मेडिकल सेनालाई पनि उपचार गर्नुपर्छ भन्ने हिसाबले एउटा खोलिएको जुन संस्थाहरू छन् होइन, अब बाहिनीमा छन्, परदेशमा छन्, अहिले त अब आएर के अरे वीरेन्द्र छाउनी हस्पिटल सबभन्दा ठुलो हस्पिटल छ, त्यो ठाउँमा बसेर काम गर्ने मौका चाहिँ मैले पाएँ।
आए हजुर हजुर। छ वीरेन्द्र छाउनीमा।
त्यो हजुर, त्यो वीरेन्द्र छाउनी हस्पिटलमा मैले नर्सिङ गरेर ल्याब टेक्निसियन गरेर त्यहाँ सेवा गर्ने मौका पाएँ र मैले 16 वर्षको अवधि त्यहाँ लगभग बिताएँ। बिताएर चाहिँ म रिटायर भएर फेरि आफ्नै क्लिनिकहरू पनि खोलेको थिएँ मैले पछाडि।
आफ्नै आफ्नै क्लिनिक के सम्बन्धी खोल्नुभयो?
हजुर, मैले
त्यही नेपाली सेनाकै लागि खोल्नुभयो कि आम जनताहरूको लागि खोल्नु?
आम जनताको लागि खोलेँ।
आम जनताहरूको लागि के को टार्गेटमा खोल्नु?
हजुर, मैले त्यसपछि मेरो मेडिकल खोलेँ, सङ्गम मेडिकल केयर सेन्टर भन्ने थियो मेरो।
आहा।
त्यसपछि आएर मैले विदेशको लागि चाहिँ मेडिकल पनि हुन्थ्यो त्यो ठाउँमा। त्यो पछि गएर चाहिँ मैले आफूले फेरि के सोचेँ भनेदेखि आयुर्वेदलाई किन नगर्ने भनेर म रिटायर लाइफपछि आयुर्वेदमा वैद्य पढेँ।
हजुर
र वैद्य पढेपछि मैले अब विभिन्न हुन्छ आयुर्वेदको विधा, त्यसमा मध्ये वैद्य पढेपछि मैले चाहिँ आफ्नै क्लिनिक खोलेँ, जहाँ सर्वसाधारण होइन सबै नै मैले ट्रिटमेन्ट गरेको छु।
हजुर हजुर। हजुर
अब सानो सानो बच्चाहरू पनि हामी कहाँ जन्डिसको स्पेसल हामीले जन्डिसलाई फोकस गरेका थियौँ र हामीले चाहिँ पाइल्सको लागि फोकस गरेका थियौँ।
हजुर।
ट्रिटमेन्टहरू सबै राम्रो हुन्छन्, तर मेडिकलले आयुर्वेदलाई अलिकति कता कता होच्याइरहेको पाइन्छ कि र नफस यो।
अलिकति नफस्टिएको, फस्टाउन नसकेको यो आयुर्वेद होइन, एउटा वैद्य भएको यहाँ नाताले आयुर्वेदीहरू नेपालमा अलिक फस्टाउन सकेन कि जस्तो लाग्छ, यहाँलाई के लाग्छ?
हजुर हजुर, मलाई त्यस्तो लाग्छ। किन लाग्छ भनेदेखि चाहिँ नेपाल औषधि बनाउनको लागि जडीबुटीहरूको आवश्यकता पर्छ भनिन्छ होइन, तर 700 थरी जडीबुटी नेपालमा पाइन्छन् भन्छ।
हजुर हजुर।
त्यसको चाहिँ कहीँ पनि उपयोग गरेको त्यति राम्रोसँग पाइँदैन र हामीले मित्र राष्ट्रबाट किनेर ल्याएर बेचिरहेका धेरै कुराहरू पाइन्छन्।
आहा।
तर नेपालको आयुर्वेद डाक्टर साहबहरूले चाहिँ रिसर्च गरेर, जसरी एलोपेथीले रिसर्च गर्छ त्यसरी नै रिसर्च गर्ने हो भने नेपालमा त जडीबुटी अमूल्य जडीबुटीहरू छन् नि त होइन।
हजुर हजुर हो।
त्यो अझ अमूल्य जडीबुटीलाई हामीले कुटानी पिसानी गरेर अब रिफाइनिङ गरेर कसरी दिनुपर्ने हो त्यो हाम्रो भनौँ न समाजमा पुर्याउन सकियो भने त त्यो त सस्तोमा भन्छ नि, हामीले महँगो हाल्नु पर्थेन कि।
सस्तो। हजुर।
र हामीलाई पनि के भइरहेछ भने मेडिकलको हिसाबमा दुइटै कुरा गरिदिन्छु। मेडिकलको हिसाबमा के छिटो चाहिएछ कि हामीलाई सिटामोल खायो आधी घन्टा टाउको सन्चो हुन्छ, टाउको दुखेको सन्चो हुन्छ, त्यसलाई नै हामीले चाहिँ छिटो मानिरहेछौँ।
छिटो चाहियो। हजुर।
तर आयुर्वेदमा के ढिलो हुन्छ तर बेटर हुन्छ, राम्रो हुन्छ।
ढिलो हुन्छ, बेटर हुन्छ।
पाइल्सको अपरेसनहरू सहित गरिन्छ होइन आयुर्वेदमा, त्यसलाई क्षारसूत्र भनिन्छ।
हजुर।
त्यसरी चाहिँ गर्ने हो भनेदेखि चाहिँ मेडिकलको हिसाबमा चाहिँ राम्रो, मेडिकललाई दोष छैन, आयुर्वेदलाई दोष छैन, तर चाहिँ गर्नु दुवै पर्छ कि होइन।
दुवै पर्छ होइन?
तर इन्डियामा त त्यो छ नि त, दुइटैलाई बराबर तरिकाले गरिरहेको हुन्छ र गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
पर्छ। यहाँ चाहिँ नेपाली सेनामा कति वर्षसम्म सर्भिस सेवा गर्नुभयो?
मैले 16 वर्ष 3 महिना गरेँ।
16 वर्ष 3 महिना
मेरो भनौँ मैले अब गर्ने समय त मेरो अझै पनि थियो, म रिटायर भएको भन्दा पनि म चाहिँ आफै पेन्सन आएको हो र मेरो आफ्नो घरेसी कारणले गर्दा मेरो क्लिनिक राम्रै चलिरहेको थियो।
थियो। आउनुभयो। हजुर।
मैले बालवाला छँदैन, मैले स्टाफहरू राखेर चलाएको थिएँ, त्यो पनि मलाई एउटा फेसिलिटी थियो।
आहा। थियो।
र मैले आफ्नो ट्रेनिङको अवधिभर जति गरेँ, मैले त्यसपछि आएर चाहिँ मैले फेरि रिटायर लाइफपछि चाहिँ त्यहीलाई उपयोग गर्दै मैले चाहिँ फेरि सञ्चालन गरेँ, क्लिनिकहरू सञ्चालन गरेँ र राम्रै अहिलेसम्म जे छु, जे अवस्थामा छु, नेपाल आमाले गरेको हो, नेपाल सेनाले गरेको हो, त्यसमा म गर्व छु, गौरवान्वित छु।
हजुर। नेपाली आर्मीले गरेको होइन, गर्व छ। एउटा भूपेन्द्र कुँवर चाहिँ नेपाली सेनाले भनेर
मलाई भूपेन्द्र कुँवर एउटा बनाएको, वैद्य बनायो, टेक्निसियन बनायो, जे बनाए पनि मलाई नेपाली सेनाले बनायो।
बनायो होइन, नेपाली सेनाप्रति यहाँलाई गर्व छ होइन त?
मलाई एकदम गर्व लाग्छ, अति नै गर्व लाग्छ।
हो,
किन लाग्छ भनेदेखि सेना हुनु चान्चुन कुरा होइन, जो कोहीले सोचेर पनि पाउँदैन।
चान्चुने कुरा। आहा।
मान्छेले मेन्टल्ली फिजिकल्ली सबै कुरामा तन्दुरुस्त हुनुपर्छ क्या मेरो आर्मी हुनलाई होइन।
हजुर हो, त्यो आहा, त्यो भयो भने मात्रै बल्ल फिटनेस भयो भने मात्र बल्ल लिन्छ होइन त?
त्यो भयो भने मात्र बल्ल फिटनेस भए त बल्ल हुन्छ।
नत्र अलिकति बाङ्गे यता त्यता छ भने पनि लिँदैन।
हजुर हजुर, हुँदैन, त्यस्तो हुँदैन।
यहाँ नेपाली सेनामा हुँदा एक फेर हाम्रो नेपालमा चाहिँ नेपालकै युद्ध चलेको थियो भनौँ न होइन, त्यो बेला यहाँ लडाइँ लड्नु भयो कि लड्नु भएन?
हजुर हजुर। नै मैले लडाइँ त लडिनँ, नेपालको लडाइँ लड्ने पनि होइन खास भन्यो भने होइन, तर लडिनँ।
नेपालकै लडाइँ लड्नु भएन? आहा आहा
तर मैले धेरै माओवादी भाइ बहिनीहरूलाई मैले बचाएको छु, मसँग रेकर्ड छ।
आहा आहा।
कस्तो छ भने म एक्चुअली ब्लड ब्याङ्कमा काम गर्दाखेरि एउटा भाइले चाहिँ बम हान्ने क्रममा चाहिँ हात नै गुमाउनु भएको थियो, उहाँलाई ल्याइएको थियो वीरेन्द्र अस्पताल ल्याउँदाखेरि चाहिँ मैले चाहिँ त्यसरी नै मेरो ब्लड ब्याङ्कमा भएको रगत मैले 53 पोइन्ट हामीहरूले रगत चलाएर पनि बाँचेको रेकर्ड छ।
यो त्यो बेलामा जुन नेपालमा एउटा युद्ध थियो नि होइन, हामी त्यसलाई एउटा लडाइँ एउटा युद्ध भनेको छौँ।
हजुर,
त्यो बेला पनि नेपाली सेना र माओवादी जसलाई जुन घाइते जे भयो भने एकै ठाउँमा उपचार गरिन्थ्यो, यहीँ एउटा एकै ठाउँमा होइन?
म बकाइदा एकै ठाउँ उपचार गरिन्थ्यो। म त कोठा छुट्टै होला, केही सेक्रेटरीको हिसाबले चाहिँ अब उहाँहरूलाई पनि गर्नु पर्थ्यो होला, तर चाहिँ एकै ठाउँ एउटै ट्रिटमेन्ट हो।
अह अह
जब होइन यस्तो हुन्छ, हामी भनेको चाहिँ कसैलाई मार्न जन्मेको होइन कि, हामी त बचाउने, हाम्रो मूल मन्त्र नै त्यही हो नि त होइन, घाइतेलाई बचाउनु पर्छ भन्ने हो नि त।
एउटै ट्रिटमेन्ट होइन? हो, हजुर, हो हो, हजुर।
हामीले त्यो नजर त्यहाँ राख्दैन थियौँ कि यो सेनाको हो, यो के अरे माओवादीको हो भन्ने हुँदैन, त्यस्तो हुँदैन।
माओवादीको एकदमै एकदम बराबर गरेर यहाँहरूले चाहिँ ट्रिटमेन्ट गर्नुभयो होइन त?
हजुर, बराबर गरेर एकदम एकदम त्यो गर्नुपर्छ, त्यो हाम्रो उसले दिँदैन हामीलाई त्यो चाहिँ।
गर्नु पर्थ्यो, दिँदैन होइन? यहाँ चाहिँ सेनामा हुँदा यहाँहरूको पनि पल्टन हुन्छ नि होइन? यो पल्टन जस्तो इन्डियाको सेकेन्ड लाइन होइन, थर्ड थर्ड यस्ता हुन्छ, यहाँहरूको हुन्छ नि पल्टन?
हजुर, होइन म त मेरो पृष्ठभूमि नै आर्मीमा हो, मेरो हजुरबाबु पनि आर्मीको हो, मेरो बुवा पनि 9GR हो, हजुर इन्डियाको।
पल्टन अँ हजुर, नाइजिरियाको, इन्डियाको,
तर म चाहिँ हाम्रो चाहिँ वीरेन्द्र छाउनी हस्पिटल भन्ने चाहिँ हाम्रो हस्पिटलको कारणले त्यसमा भइयो, हामी हेडक्वार्टर अन्तर्गत पर्छ र विभिन्न गणगुल्माहरू त्यस्तो ठाउँ ठाउँमा हुन्छ, नेपालमा पनि छन्, परिचय छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन।
हजुर, हेड क्वार्टर हुन्छ होइन? आफ्नो परिचय छ कि होइन? हजुर, हजुरको परिचय चाहिँ हेड क्वार्टर होइन,
मेरो चाहिँ छाउनी हस्पिटलमा भयो, वीरेन्द्र छाउनी अस्पताल मेरो चाहिँ हस्पिटल, मेरो युनिट त्यही नै हो, चिन्ने भयो।
वीरेन्द्र छाउनी अस्पताल युनिट त्यो भनेर नि यहाँलाई चिन्ने भयो होइन त?
हजुर वीरेन्द्र,
नत्र आफ्नो पल्टनले चाहिँ हरेक पल्टनले लाहुरेहरूलाई होइन त्यसरी चिनिन्छ क्या।
हजुर एकदम एकदम। अझै पनि कतिपय इन्डिया लाउरेको घरमा त 9GR 5GR 1 यस्तो के के लेखिरहेको हुन्छ, गोर्खा भनेर रेजिमेन्ट यस्तो लेखिरहेको हुन्छ नि त।
त्यो गोर्खा जिआर होइन? हजुर
तर मेरो चाहिँ हकमा चाहिँ म वीरेन्द्र छाउनी हस्पिटलमा प्याथोलोजीमा थिएँ।
हजुर, प्याथोलोजीमा,
मैले त्यहाँ लगभग 16 वर्ष मेरो अवधि बित्यो। 16 वर्ष 3 महिनामा मेरो आफ्नो स्वइच्छाले, कुनै कारणले होइन, स्वइच्छाले नै मैले चाहिँ मेरो पारिवारिक कारणले अथवा मेरो घरायसी कारणले गर्दाखेरि मैले जागिरबाट अवकाश लिएर म चाहिँ अहिले बसेँ, फ्रिडम बसेँ।
हजुर, अवकाश लिएर अहिले चाहिँ फ्रिडम होइन, फ्रिडमले बस्नुभएको छ।
लाइफ पनि त्यस्तो छैन, सधैँ त्यो अवस्थामा बस्नु भन्ने पनि छैन।
हजुर, मानवताको चोला हो।
अब मानवताको चोला हो, हर कुरामा हामीले रेस्पोन्स लिएका छौँ कि सानैबाट चाहिँ घरको रेस्पोन्सदेखि लिएर स्कुल जानेदेखि लिएर अहिले आर्मीमा गइयो, त्यसपछि आएर फेरि पेन्सन पाकेपछि पनि घरको एउटा परिवारको फेरि म अहिले मेरो मुवासँग बस्छु।
आहा आहा
मलाई जतिको नेपाली आमा, नेपाल आमाको माया लाग्छ, मेरो मुवाको त्यति नै माया लागेको हुन्छ।
आहा,
र म दुइटै आमासँग सन्तुष्ट छु।
आमासँग होइन त?
हजुर,
यहाँ चाहिँ यो नेपाली सेना दुनियाँको सेनामध्ये एक पुरानो सेना हो, तर अझै पनि दुनियाँको तुलनामा प्रगति हुन सके जस्तो लाग्दैन। यहाँलाई के लाग्छ?
एकदमै सही हो, यो कुरा सही हो।
हजुर
ट्रेनिङ तालिम सबै एउटै हुन्छ।
हजुर
तपाईँको हाम्रै सेना हामी जस्तै दाजुभाइ गएर चाहिँ ब्रिटिसमा अहिले लडाइँमा घुमिनु भएको छ। अहिले पनि युक्रेनको लडाइँमा ब्रिटिस सेनालाई खटाइरहेछ।
हो,
अहिले पनि तपाईँ जम्मू काश्मीरमा चाहिँ नेपाली दाजुभाइहरूलाई खटाइरहेको छ, गोर्खा रेजिमेन्टलाई खटाउँछ। ट्रेनिङ एउटै हो कि, तर हामीमा के स्रोत साधन छैन कि।
एउटै हो होइन? स्रोत साधन
स्रोत साधनको लागि चाहिँ सरकारले नै गर्नुपर्छ कि।
यो स्रोत साधन किन कमी भयो जस्तो लाग्छ यहाँको विचारमा?
यो त सिधै थाहा छ नि, तपाईँको यहाँको राजनीतिक परिवेशले गर्दाखेरि यो नभएको। नत्र लड्नलाई सेना लड्नलाई सायदै गोर्खाली सेनासँग अघि पिठ्यौँ देखाएर लड्ने सेनाहरू छैन कि।
छैन होइन?
यो गर्व गर्नुहोस् कि मैले यो भोगेर आएको छु कि लडाइँमा गोर्खाली सेनासँग अगाडि हिम्मत राखेर लड्ने सेना कमै छ।
भोगेर होइन, कमी छ दुनियाँमा होइन?
तर चाहिँ के छ भने त स्रोत साधन छैन कि। अबको जमाना भनेको चाहिँ तपाईँलाई थाहा छ, ड्रोनको जमाना आइसक्यो।
स्रोत साधन छैन।
नेपालमा अब पुरानो त्यही राइफल इन्सासहरू लिएर राइफलहरू लिएर छैन, त्यस्तो लडाइँ गरेर अब पार लाग्ने जमाना छैन नि त।
यहाँ कतिपय बाटोमा हिँड्दा सुनिन्छ कि हाम्रो प्रहरीहरूले, नेपाली आर्मीहरूले यो आफ्नो एउटा के राइफलहरू केही भिडेको छ भने यो त पुरानो भनेर त्यो सिभिल मान्छेले भनेको हुन्छ कि, त्योभन्दा यहाँलाई कस्तो लाग्छ?
हजुर,
यहाँले पनि त सुन्नुभयो होला नि होइन?
एकदमै एकदमै हो नि। तपाईँको कस्तो अत्याधुनिक हतियारहरू आइसकेछ, जब कि यहाँबाट दागेर चाहिँ 30,000 40,000 मिटर पर गएर चाहिँ मार हान्ने हतियार आएको जमाना छ।
आइसक्यो। हजुर
अब हामीमा के छ भने अझै पनि ती नेपाली सेनामा अब भित्राउनु पर्ने आवश्यकता देखिन्छ कि लड्न सक्षम छ नेपाली सेना, होइन?
छ,
अघिल्तिर पिठ्यौँ देखा भए सायद माओवादीले पनि सक्दैन थियो कि, होइन?
सक्दैन थियो,
अघिल्तिर लड्ने भने सक्दैन, पिठ्यौँ देखाएर हिँडेको मान्छेलाई त जसले पनि हान्छ नि, होइन?
हान्छ हो
र लडाइँको लागि चाहिँ नेपाली सेना विश्वमै कहलिएको सेना हो कि।
हो।
कसैले भन्नुभएको थियो अरे पहिलामा भन्नुहुन्छ कि नेपाली सेनाको सिपाही र हाम्रो जस्तो अवसर भइदियो भने हामीले विश्व लिन्छौँ भन्ने कहावत त हजुरले सुन्नुभयो होला।
आहा
र त्यस्तो लडाइँमा चाहिँ नेपाली सेना भनेपछि मलाई पनि लाग्थ्यो पहिला पहिला चाहिँ लडाइँमा जाँदाखेरि हजुरको कस्तो लाग्थ्यो भने लडाइँ कसरी लड्ने होला, मैले त कागजमा मात्रै पढेर गएको थिएँ नि त, ट्रेनिङको बेलामा पढेको थिएँ, तर त्यहाँ गएर प्रत्यक्ष भोगेपछि थाहा हुन्छ।
हजुर
तर कुनै भाइको आँखामा चाहिँ आँसु मैले देखिनँ कि लड्ने बेलामा, यति खुसी थियो कि उनीहरू यस्तो लडाइँ त कति लडियो, यस्तो लडाइँ कति ठाउँमा गइयो, खुसी साजीका साथ लडाइँ लडेको देखेँ।
आहा
त्यो लाग्दाखेरि चाहिँ अरू सेना त तपाईँको मैले भनिहालेँ नि 2 किलोमिटर परबाट गोली हानेर बसेको सेना देखेँ, जुनै सेना पनि त्यस्तो देखेँ कि।
देख्नुभयो होइन? त्यस्तो सेना छ होइन?
तर नेपाली सेनाको के हो के हो छाती नै ठुलो छ, एकदमै ठुलो छ, एकदम ठुलो छ।
छाती ठुलो छ, नेपाली सेनाको छाती नै ठुलो छ है।
तर नेपाली सेनालाई हेर्ने नजर अझै पनि हजुरले भन्नुभयो र कता कता नेपाली सेनाको तलब स्केलहरूले गर्दाखेरि चाहिँ नपुगेर नै होला, छोरछोरीहरूलाई पाल्न नसकेर नै होला, आज पेन्सन पाक्ने बित्तिकै छोड्न पाएँ फेरि म साउदी अरब जान्थेँ, कतार जान्थेँ भन्ने भाइहरू धेरै भेटाइन्छ कि, साथीहरू पनि हुनुहुन्छ कि।
आहा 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 यो धेरै भेटाइन्छ भन्दा पनि त्यो काम गर्दा गर्दै पनि छोडेको होइन, भागेको यो सेनाहरू भेटिन्छ कि होइन?
हजुर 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 हजुर,
त्यो आर्थिकले गर्दा नै त्यो गर्नुभयो कि काम गर्नु सहज नभएर त्यो गर्नु?
कतिपय त हो, एकदम एकदम कतिपय त हो। कहिलेकाहीँ हुन्छ अब संस्थामा कोही कोही राम्रो नराम्रो हुन्छ नि, तर गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यो फर्स्ट एड चाहिँ आउनु स्वाभाविक नै हुन्छ होइन।
आहा हजुर हजुर
धेरैजना बसेको ठाउँ हजारौँजनाको छोरा हो नि त त्यहाँ त, एकजनाको छोरा आफ्नै घरमा त दुई चारजना दाजुभाइ नमिलेर हामी छुट्टिरहेका हुन्छौँ, आफ्नै आमा बाबुले भेदभाव गरेको कुराहरू सुनिन्छ।
हजुर आहा आहा हो हजुर हो
त्यो त्यहाँ त अब लाखौँ सेना भनौँ न, हजारौँ सेनामा चाहिँ अब हजारौँ कमान्डरहरू हुन्छ, उहाँहरू पनि आफ्नो आफ्नो उसबाट के अरे दिमागले चलिरहेको हुनुहुन्छ नि त।
हजुर
कहिलेकाहीँ तलमाथि हुनसक्छ, जस्तो प्रमोसनको लागि हुनसक्छ, कतै फिजिकली कतै हुनसक्छ, कतै अब हुन्छ त्यस्तो नहुने होइन, कतै शान्ति सेनाको कुरामा पनि आएर कुरा हुन्छ र त्यसमा चाहिँ फर्स्ट एड त हुन्छ नै, नहुने होइन।
हजुर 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 हजुर
तर सबभन्दा अब तपाईँको भन्नुहोस् न, एउटै आर्मीको तलब चाहिँ हाम्रो 25,000 हुन्छ, इन्डियन आर्मीको 60,000 हुन्छ, ब्रिटिस आर्मीको 1.5 लाख 2 लाख हुन्छ।
हजुर आहा फरक छ, गोली एउटै हो,
अब कति फरक छ कि, मर्ने गोली एउटै हो कि होइन, गोली एउटै हो, उहाँहरूलाई हान्ने गोली जसलाई पनि लाग्छ कि, ट्रेनिङ पनि एउटै हो, तालिम पनि एउटै हो होइन, सब गरेको ड्युटी पनि एउटै, ड्युटी त्योभन्दा कडा हुन्छ नेपाली सेनामा।
ट्रेनिङ पनि एउटै होला होइन? एउटै हो, ड्युटी पनि एउटै होला। कडा हुन्छ नेपालको सेनामा।
तपाईँको फुटबल खेल्ने भाइहरू मैले देखेको छु, फुटबल खेलेर राति ड्युटी बसिरहेको हुन्छ, भलिबल खेल्ने भाइहरू त्यसरी गरेको हुन्छ, आफ्नो देशको लागि भनेर मरिमेटेको हुन्छ कि।
आहा
तर यहाँ के सोचिन्छ, यी भात खाएर बसेका मात्रै छन् भन्ने हुन्छ, तर परेको बेलामा ज्यान दिने मान्छे हो नि फेरि त्यो त अर्पेर बसेको हो होइन।
आहा परेको बेला ज्यान दिने मान्छे
अब त्यो त्यसमा चाहिँ अलिकति अब हाम्रो देशको अवस्था अनुसार मैले फेरि यो भनिनँ कि धेरै नै तलब देऊ, 1.5-2 लाख बनाऊ भन्न खोजेको होइन कि देशको परिस्थिति अनुसार देशको राम्रो गरिदिएको यदि राजनीतिक नेताहरूले राम्रो गरिदिएको भए त्यो तलब अनुसार स्केलमा बस्ने भनेदेखि चाहिँ कुनै पनि विदेश जान मान्दैन होला नि त।
आहा। यहाँ कता कता देखिन्छ कि यो प्रहरीमा भएको व्यक्तिहरू सेनामा होइन, उहाँहरू चाहिँ ड्युटीमा हुँदा हुँदै पनि जस्तै यो भाषाहरू पढ्न गएको हुन्छ कि कोही जापानिज कोही कोरियन भाषा पढ्न गएको हुन्छ, किन त्यो जागिरसँग उहाँहरू किन सेटिस्फाई हुनुहुन्न होइन?
एकदम एकदम हो, त्यही हो। सबभन्दा ठुलो त परिवार पाल्नु नै ठुलो कुरा हुन्छ।
परिवार पाल्नु ठुलो कुरा
उसमा एउटा देशको जिम्मेवारी हुन्छ भने अर्कोतिर चाहिँ पारिवारिक जिम्मेवारी हुन्छ कि, दुइटै जिम्मेवारी हुन्छ नि त।
जिम्मेवारी हुन्छ होइन? आहा।
पैसाले गर्नु त कसैले गर्दैन कि। जस्तो मेरो परिवारलाई चाहिँ अब उपचार गर्ने क्रममा भनौँ न, अब ठुलो रोग लाग्यो भने त मैले कहाँ लानु होइन, सानो रोग त मैले नेपाल आर्मीमा गर्छु भनौँ एउटा किसिमले, त अरू पनि हुन्छन् मेरो काममा त दाजुभाइ दिदीबहिनी इष्टमित्र कुलकुटुम्ब अरू पनि हुन्छ नि त, उनको लागि पनि सोच्नुपर्ने अवस्था हुन्छ छोरो भइसकेपछि।
हजुर हजुर हुन्छन्, हजुर हजुर हजुर।
नसोच्नेको लागि केही पनि होइन कि, तर सोच्दाखेरि चाहिँ अनि चाहियो पैसा, त्यो हामीसँग एकदमै कमी हुन्छ कि।
पैसा
त अलिकति अब अहिले आएर भनौँ न शान्ति सेनाको लागि गइन्छ, थोरै पैसा ल्याइन्छ, एउटा घरघडेरी किनिन्छ, परिवारलाई त्यहाँ पढाइदिन्छ।
गइन्छ।
परिवारले राम्रो गरोस् भन्ने त सबलाई चाहना हुन्छ नि।
सबैले
अनि म देशको सेवा गर्दा गर्दै पनि म पेन्सन पनि भयो भनेदेखि चाहिँ म देशमा छोडेर केही गर्न पाएँ मेरो छोराछोरीको लागि होइन, के गर्न सक्छु कि भनेर जाने हो।
जाने
र देशको सेवा गर्दा गर्दै अलिकति त्यो फर्स्ट एड भएर नै मान्छेले त्यो भाषा पढ्ने, हजुर त्यो जान खोज्ने र पेन्सन पाएपछि जाउँला भनेर एउटा आशा पलाएकै हुन्छ।
त्यो भाषा पढ्ने होइन
सबैलाई चाहिएको छ, सबैलाई आफ्नो बालबच्चा राम्रो चाहिएको छ, त्यो हिसाबले पनि हो।
चाहिएको छ। यो नेपाली सेनामा यहाँसम्म कुरा गर्दै गर्दा सुविधाहरू कतिसम्म छ, कतिको छ
सुविधा त अब मैले भनिहालेँ, आर्थिक अनुसार चाहिँ सुविधा मान्नुपर्छ। एउटा भनौँ न उपचारको लागि चाहिँ वीरेन्द्र छाउनी हस्पिटल जस्तो ठाउँ छ।
पर्छ? हजुर
अब तपाईँको अहिले त राम्रो छ, छोराहरूले राम्रो लगनशील लिएर पढ्यो भने डक्टर इन्जिनियर पाइलट पढाउनलाई चाहिँ केही सुविधाहरू दिएको छ होइन।
हजुर
सिस्टरहरू पढाउनको लागि, छोरीहरूलाई चाहिँ नर्सहरू पढाउनको लागि चाहिँ दिएको छ, टेक्निसियनहरू पढाउनको लागि पनि सुविधाहरू छ। त्यतिले मात्रै अझै पनि नपुग्ने हो कि अबको चाहना भनेको जसको छोराछोरी पनि पढ्ने, हाई लेभलमा पढ्ने चाहना हुन्छ बाबुआमाको, त्यसको लागि पनि परदेशिएका हुन्।
हजुर हो परदेशी।
ऊ बाध्यता हो मान्छेमा। एउटा इन्डिया आर्मी किन जान्न त बाहिर होइन, इन्डियाको आर्मी किन जाँदैन?
आहा आहा
इन्डियाको एउटा सरकारी जागिर खाएको मान्छे जान सक्दैन कि, जान मन लाग्दैन कि उनीहरूलाई। उहाँको के तपाईँको 2-4 हजारले चाहिँ रोजीरोटी चलिरहेको हुन्छ, दिनमा खाइरहेको हुन्छ। 10-20 हजारको तपाईँले चाहिँ सबै कुरा फेसिलिटी पाइरहेको हुन्छ, 2-4 लाखमा गाडी पाइरहेको हुन्छ, 50-60 हजारमा मोटरसाइकल पाइरहेको हुन्छ।
आहा
हामी कहाँ त्यही मोटरसाइकल किन्दाखेरि 3-4 लाख 5-7 लाख पर्छ, गाडीको कुरा त 5 गुणा बढी पर्छ होइन।
पर्छ पर्छ हो
अब पढाइको हिसाबमा पनि त्यस्तै छ। त्यो भएर पनि आफ्नो परिवारको चाहिँ इच्छा पूर्ति गर्नको लागि पनि एउटा छोरा देशमा सेवा गर्दै गर्दै पनि बेचिनुपर्ने फेरि अवस्था आउँछ। त्यसको लागि भाषाहरू पढेर कसरी हुन्छ विदेश जाऊँ भन्ने लागिरहेको हुन्छ कि उनीहरू।
लगाइरहेको हुन्छ कि एउटा मानव उहाँहरूलाई देख्दाखेरि यस्तो स्ट्यान्डर्ड देखिन्छ होइन, स्ट्यान्डर्ड लाइफ देखिन्छ, तर पनि उहाँहरू भित्रभित्र कता कता असहज महसुस गरेको चाहिँ हामीले पाउँछौँ क्या।
हजुर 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 हजुर। थोरै पेन्सन हुन्छ, अब थोरै एउटा साउ ढाँट्ने जस्तो पेन्सन हुन्छ, त्यो पेन्सनले सबै कुरा पूर्ति हुन सक्दैन।
हजुर हजुर हो आहा आहा
त्यस हिसाबले पनि उहाँहरूले चाहिँ केही गरिदिन पाए मेरो छोराछोरी। फेरि हाम्रो अलि समाजमा चाहिँ के छ, छोराहरूलाई केही राखिदिनुपर्छ, छोरालाई केही बनाइदिनुपर्छ भन्ने छ। त्यो विदेशी जस्तो छैन यहाँको सोचाइ।
आहा
मैले अमेरिका अस्ट्रेलिया पनि घुमेँ, अरू देश पनि एक दुई देश घुम्ने चान्स पाएँ।
हजुर
त त्यहाँ हेर्दाखेरि चाहिँ 18 वर्षपछि छोरालाई जुन किसिमले हिँडेको हुन्छ ऊ घर छोडेर, त्यो अवस्था यहाँ छैन कि।
हजुर छैन,
अब त्यस्तै अवस्था भइदिनु भयो भने छोराछोरीको लागि सोच्नु नपर्ने नै एउटा बाबाआमाले रिटायर लाइफमा चाहिँ घुमेर खान्छ कि हो।
घुमेर खान्छ
अब त्यो छैन हाम्रोमा, अलिकति छोराछोरीको लागि सोच्ने भएर पनि होला, समाज भएर पनि होला, र केही गरिदिनुपर्छ भन्ने पनि होला। र पढाइ पनि महँगो छ नि त। तपाईँ एउटा डक्टर पढाउनु 40-50 लाख दिनु भनेर जोकिङ not joking कि होइन।
लाख चाहिन्छ
अब एउटा डक्टर पढाएर कत्रो सपना बनेको हुन्छ, छोरा पढिरहेको हुन्छ, तर त्यो छैन कि, सक्ने छ अवस्था छैन कि होइन।
छैन। हजुर
देशको अवस्था यस्तो कङ्गाल अवस्थामा पुगिसकेको छ, तपाईँलाई थाहा छ, सबैले देखेको कुरा हो नि त्यो त होइन। अब अवस्था कस्तो छ देख्नु भएको छ, रात दिन झगडा र कल मात्रै छ होइन।
हजुर हजुर
अब जहाँ जहाँ पानीको फोहोराले हानिरहेको हुन्छ, पिटिरहेको चुटिरहेको मात्रै शब्द।
आहा आहा
मैले यस्तो अस्ट्रेलियामा एउटा समाचार बनाउनलाई चाहिँ हेलिकप्टर लिएर हिँडेको देखेँ कि। साधारण एउटा दुईजना सार्जेन्ट, एउटा सिपाही र नायक मर्दाखेरि चाहिँ तपाईँको त्यहाँ देशै हल्लिएको देखेँ कि।
है
हाम्रोमा यहाँ त को मऱ्यो भन्दा सिपाही मऱ्यो, को मऱ्यो, एउटा पुलिस मऱ्यो, एउटा आर्मी मऱ्यो, यो सोचाइ छ कि।
सिपाही मऱ्यो होइन, पुलिस मऱ्यो, आर्मी मऱ्यो, यो सोचाइ
तर त्यो उहाँको चाहिँ के छ भने अझै पनि त हामी त शान्ति सेना जाने पनि त रहरले होइन नि त, बाध्यताले हो नि त।
र हजुर
सबै देशले सबै कुराको व्यवस्था मिलाएको हुन्छ कि, तर हाम्रो देशलाई चाहिँ मान्छे पठाएको हुन्छ कि।
हजुर
हाम्रोमा के छ भनेदेखि चाहिँ अर्कोको पैसा खर्च होस्, मान्छे केही नहोस् अथवा सेना केही नहोस् भन्ने छ होइन।
हजुर हजुर
तर हाम्रोमा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ सेना मरोस् अथवा प्रहरी मरोस्, पैसा नमरोस् भन्ने जस्तो सोचाइ हुन्छ कि, त्यो तुलना छ कि
पैसा नहोस् त्यो भयो। यो राज्य एकीकरण गर्नको लागि सेनाको पनि महत्त्वपूर्ण योगदान छ कि होइन? सेनाले गर्दा नै यो एकीकरण भयो, एउटा राज्य देश बन्यो नि त होइन।
अति भयो। हजुर,
र पनि अझै पनि राज्यले यो सेनाहरूप्रति हेर्ने नजर, गर्ने व्यवहार अझै पनि फरक लाग्छ लाग्दैन?
एकदमै फरक छ। मैले भनिहालेँ त नि। अब तपाईँको के भने पृथ्वीनारायण शाहको पालादेखि जब लडाइँ लडियो, पहिला त गोर्खाली सेना गोर्खे सेना भनिन्थ्यो।
हो, गोर्खे सेना भनिन्थ्यो,
त्यसपछि गएर चाहिँ जब उसले उहाँ काठमाडौँ जितेपछि काठमाडौँ नेपाल भनिन्थ्यो, त्यसपछि नेपाली सेना भन्ने भयो होइन।
नेपाल भनिन्थ्यो, नेपाली सेना भयो।
त्यो दिनदेखिबाट चाहिँ लडाइँ त लडेको हो नि त उनीहरूले, जे स्रोत साधन थियो जसबाट पनि लड्यो नि त, लडेर एउटा एकीकृत गरेर त अहिले लड्न पाइरहेको छ नि त।
हजुर
नत्र सेनाले एकीकृत नगरिदिएको भएदेखि त अहिले 22-24 राज्य अझै पनि हुन्थ्यो होला नि होइन।
एकीकृत नगरिदिएको भए हुन्थ्यो नि। 2200 2400 राज्यलाई एकीकरण गर्नु त सेनाको ठुलो योगदान छ होइन।
राज्य सेनाको मुख्य भूमिका छ, त्यो बिर्सनुहुन्छ कि।
त्यो बिर्सियो क्या,
त्यो बिर्सिएर अहिले पनि अब भनौँ न, अब ठाउँ ठाउँमा चाहिँ सेनालाई होच्याउने प्रवृत्तिहरू भइरहेको हुन्छ।
होच्याउने
तपाईँ साधन दिनुहोस् न, स्रोत दिनुहोस् न, हामी कोसँग लड्दैनौँ। अझै पनि हामीलाई तागत छ त हामीसँग लड्ने, टेक्निक छ त हामीसँग लड्ने।
तागत छ त
गोर्खाको सेना नलडेको कहाँ छ र होइन?
कहाँ छ र?
युक्रेन जस्तो लडाइँमा अहिले गोर्खाली सेना चाहिँ युकेले पठाउँदैछ, स्रोत साधन भएर पठाएको।
पठाउँदैछ,
तपाईँ केमा कम छ भनेको कि? ट्रेनिङमा त केही कम छैन नि, तर पनि यहाँ दिने साधन छैन, लडाउने तपाईँको लड्ने हतियार छैनन्।
छैन छैन,
सेनालाई चाहिँ यो यस्तो उस्तो भनेर दोष लाउनु त अफवाह फैलाउनु कुरा हो कि।
अफवाह फैल्याउने
एउटा ट्रेनिङ पाएको सेना मैले भनिहालेँ नि, ऊ मानसिक तनाव छोडेर, आफ्नो घर छोडेर, परिवार छोडेर एउटा देशको लागि घुमेको सेना हो क्या त्यो चाहिँ होइन।
सेना हो।
उसले त केही गर्छु भनेर गएको छ नि त, ट्रेनिङ दिएको हो नि त, उसलाई त थाहा छ नि।
हजुर
तर यहाँ के सोचिन्छ, एउटा दुर्व्यवहार जस्तो गर्न खोजिन्छ कि सेना। मैले देखेकै फुटबल भलिबल खेल्ने ठाउँमा पनि, रङ्गशालामा पनि तपाईँ के सोच्छ भने सेनाको आर्मीको भनेपछि रेस्पोन्स अलिक कम गर्ने अथवा हुटिङ पनि कम आउने जस्तो सोचिन्छ कि। किन भन्दाखेरि किन त्यस्तो गरिन्छ मलाई लाग्छ कि ऊ पनि त हामी जस्तै हामीले दाजुभाइ होइन र, म कसैको छोरा होइन, म कसैको परिवार होइन, मैले योगदान गरेको छु नि त।
सोचे हजुर
इभन मैले युनाइटेड नेसनमा गएर पनि त दुई चार पैसा कमाएर देशको लागि ल्याएको हो नि त, हो किन?
हजुर हो
बरु अहिले अमेरिका अस्ट्रेलिया जाने हाम्रा छोरा भाइ भतिजाहरू उतै बस्न थाले कि, हामीले त कमाएर यो ठाउँमा ल्याउने हो नि त होइन, हाम्रो छोराछोरी परिवारको लागि ल्याउने हो नि त।
हजुर हजुर हो हजुर
हामी त एउटा दुःखले आर्जेको मुलुकमा बसेर दुःखले काम गरेको सेना हो क्या हामी चाहिँ। त्यही भएर चाहिँ त्यस्तो नगरिदिनु होला प्लिज, सबैलाई मेरो अनुरोध छ। किन भन्दाखेरि चाहिँ सेना सेना हो, सेना धेरै थोरै जहाँ पनि हुन्छ र सेनाले गरेको काम कार्य अतुलनीय हुन्छ, कसैसँग तुलना हुँदैन त्यो चाहिँ होइन।
सेना अतुलनीय हुन्छ, हुँदैन।
उसले छाती थापेको हुन्छ कि आफ्नो देशको लागि, चाहे ऊ गरिब होस्, चाहे धनी होस्, चाहे माइलो जेठो कान्छो कुन जोसुकै होस्, एउटा छोरा होस्, दुईवटा छोरा होस्, पाँचवटा छोरा होस्, जो सेनामा गएको हुन्छ उसले आफ्नो समर्पण गरेको हुन्छ कि, त्यसलाई चाहिँ भुलिदिन हुँदैन।
हजुर धनी होस् होइन। हजुर समर्पण गरेर भुलिदिनु हुँदैन होइन।
हजुर
त त्यो सेनाहरूकै कतिपय कार्यक्रमहरूमा गएर उहाँहरूलाई हेरियो भने अझै पनि उहाँहरूको फेसमा फ्रेस, उहाँहरू त यङ हुनुहुन्छ नि होइन, 18-22 वर्षको हुनुहुन्छ नि होइन, जल्दो बल्दो, अझै पनि फ्रेस मरद भेटिँदैन कि कतिपय सेना आर्मी पुलिसहरू होइन।
हजुर
कतिपय हामी यो कार्यक्रम गर्न गयो भने उहाँहरूले नै कभर गरे हुन्छ नि त, त्यहाँ केही नहोस्, भिडभाड नहोस्, यता त्यता नहोस् भनेर उहाँहरूले कभर गरे हुन्छ नि, तर उहाँहरूलाई चाहिँ त्यस्तो देखिँदैन क्या अझै पनि होइन।
हुन्छ। फ्रेसनेस हजुर। एउटा के हुन्छ भनेदेखि चाहिँ सबैको जिम्मेवारी बोकेको हुन्छ कि जुन छोरा छ त्यसले चाहे घरको जुनै छोरा भए पनि घरप्रति सोचेको हुन्छ, आफ्नो परिवारप्रति सोचेको हुन्छ, देशप्रति सोचेको हुन्छ र आफ्नो आम्दानीको स्रोत पनि सोचेको हुन्छ कि।
हजुर सोचेको हुन्छ होइन,
मेन त मान्छेलाई खुसी राख्ने भनेको त केही न केही त्यसको सम्पत्तिले हो नि त, अलिकति केही त हो नि त।
सम्पत्ति हो
अब तपाईँ एउटा सिपाहीको भनौँ न 25-26 हजार तलबले के नै हुन्छ होइन।
हजुर त्यो पनि
अब त्यो सिपाहीले बिचरा महिनाभरि 25-26 हजार गुजारा गर्नु परेको हुन्छ, परिवारको फी कति महँगो छ अहिले देख्नु भएको छ। एउटा बोर्डिङ पढाउन सकेन भनेदेखि छोराले भोलि वचन लाउने अवस्था भइरहेको हुन्छ बाउलाई होइन।
हजुर हजुर हो हो
मेरो बाउले मलाई बोर्डिङ पढाउन सकेन, मेरो बाउले यो गर्दैन त्यो गर्दैन होइन।
हजुर हजुर
अब त्यो गर्दाखेरि उसलाई के भइरहेको हुन्छ भने फ्रेसनेस हुन्न कि।
फ्रेसनेस देखिँदैन।
जस्तो त्यो ब्रिटिसको लाउरे आउँछ, तपाईँले अब कुनै प्रोग्राममा गयो भने झन् 10-5 हजार रुपियाँ ला तँलाई भनेर दिइरहेको हुन्छ।
आहा हजुर
हामी नेपाली सेनामा जागिर खाने मान्छेले त्यो दिन पनि सकिरहेको हुन्नौँ कि, किन भन्दाखेरि चाहिँ दिउँ त बेलुकाको छाक टार्ने आफ्नो अवस्था हुँदैन होइन।
सकिँदैन।
अब एउटा यहाँ भनौँ न, अब कतिपय ठाउँमा हेऱ्यो भनेदेखि चाहिँ आफै गोली हानिएको पनि अवस्था पाइन्छ कि होइन।
औ त्यो छ कि हाम्रो नेपाल देश।
अब अलिकति के हुन्छ भने त्यसमा मेन्टल्ली पनि अलिक डिसअर्डर त भएको कोही त हुन्छ होला, त्यो त भन्न मिल्दैन।
हजुर हो, मिल्दैन,
त्यही पनि त कतिपयले फर्स्ट एडकै कारणले चाहिँ त्यसरी आफूमाथि गोली चलाउन त्यो कस्तो दुःखदायी कुरा सुन्नुपर्ने हुन्छ।
दुःखदायीको कुरा हुन्छ त्यस्ता कुराहरू।
त्यो कुराहरू चाहिँ ट्रेनिङ त एउटै हो नि, मैले अहिले भने ट्रेनिङ एउटै हो कि गर्ने एउटै हो कि, तपाईँले जे दिनुहोस् म चलाउन सक्छु कि, तर त्यो चलाउँदा चलाउँदै पनि मसँग के छैन त, आर्थिक अवस्था छैन कि।
हजुर हजुर, आर्थिक अवस्था छैन, दुःख जति छ।
आर्थिक दुःख छ, दुःख ट्रेनिङ उही हो नि हजुर।
हजुर,
राति 3 घन्टा ड्युटी चिसोमा नि बस्छ, ऊ पनि ब्रिटिसको पनि बसेको हुन्छ, इन्डियाको पनि बसेको हुन्छ कि, तर त्यही उहाँको तलब चाहिँ 3 गुणा बढी हुन्छ, 6 गुणा बढी हुन्छ, हाम्रो कम छ।
बस्छ। आहा कम छ
त्यसले गर्दाखेरि अलिकति मानसिक तनाव पनि हुन्छ होला जस्तो मलाई लाग्छ, र भोगियो पनि आफूले भोगेर आएको पनि कुरा
मानसिक तनाव। हजुर हजुर हजुर। अब भने हामी कार्यक्रमको अन्तमा चाहिँ यहाँले केही भन्न चाहनुहुन्छ?
हो। मलाई त अझ स्वास्थ्य सम्बन्धी अलिकति भन्न मन थियो।
हजुर,
मैले चाहिँ स्कुलमा अरूभन्दा पनि स्कुलिङ गर्दाखेरि चाहिँ अलिकति स्वास्थ्य सम्बन्धीको जुन जटिल समस्याहरू छन् त्यो स्कुलसम्म पुर्याउनु पर्छ है, आफ्नो पाठ्यक्रममा राख्नुपर्ने हुन्छ।
पुर्याउनुपर्छ। हजुर, आहा,
र केही नभए पनि कम्तीमा पनि तपाईँको एउटा ल्याब सम्बन्धीको नर्मल रेन्जहरू थाहा भयो भनेदेखि चाहिँ आफ्नो बाबाआमालाई छोरछोरीले हेरेको रिपोर्ट हेरेर यो भयो भन्न सक्ने हुन्छ।
हजुर, हुन्छ, ध्यान दिनुपर्छ।
त्यो चाहिँ सरकारले ध्यान दिनुपर्ने हुन्छ। र अब जताततै च्याउ जस्ता खोलिएका ल्याबहरू छन् तिनीहरूलाई बन्द गर्नु पनि पर्छ। कुनै पनि मान्छेले चाहिँ ट्रेनिङ पाएर गरेको ठाउँमा राम्रो हुन्छ।
हजुर,
र धेरैजसो अहिले मेडिकलमा जहाँ पनि ल्याबहरू राखेर चलाइएको हुन्छ देखिन्छु, मैले पनि देखेको छु। त्यसलाई चाहिँ तत्काल बन्द गरेर चाहिँ एउटा सेन्ट्रलाइजेसन ल्याबहरू गर्ने, सस्तोमा गर्न पनि सकिन्छ।
हजुर
तपाईँ कतिपय के छ भनेदेखि ल्याबहरूमा एकदम नाफा पनि हुन्छ।
हजुर,
मैले भन्दै गर्दाखेरि चाहिँ तपाईँको एउटा एलएफटी गर्नु पऱ्यो भने लगभग 30-35 रुपियाँमा स्टार्ट हुन्छ, तर हाम्रो यहाँ 800-900 500-700 लिइन्छ।
हजुर,
यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ कि सरकारी जुन निकाय छ त्यसले एकदमै नियन्त्रण गर्नु जरुरी देख्छु मैले।
नियन्त्रण गर्नु
थाइरोइड तपाईँको काहीँ 300 रुपियाँमा जाँचिरहेको हुन्छ, यहाँ चाहिँ 1000-1200 रुपियाँ लिएको देखिरहेको छु मैले, लिन्छ भने त्यही अन्त ठुल्ठुलो हस्पिटलमा गएर झन् धेरै महँगो लिइरहेको हुन्छ।
लिन्छ। हजुर
यस्तो मेडिकललाई चाहिँ माफिया नबनाऊ, मलाई मेरो भनाइ छ, मेडिकललाई माफिया तन्त्र नबनाऊ, मेडिकल सबैको पहुँचमा पुगोस्।
हजुर हजुर,
र मेरो आर्मीको नाताले र मेरो मेडिकलको नाताले चाहिँ मैले सबैलाई यो अनुरोध गर्छु कि तपाईँहरू पनि एकदम सजग हुनुहोला।
हजुर,
किन भन्दाखेरि धेरै ठाउँमा जस्ता खोलिएका छन्, बिना सर्टिफिकेटका मान्छेहरूले बसेर काम गरिरहेका हुन्छन्, त्यसलाई ध्यान दिनुहोला।
हजुर,
र आयुर्वेदलाई एउटा फस्टाउने तरिकाको चाहिँ सरकारले सोच्नुपर्ने आवश्यकता छ। जस्तो अस्ति भर्खरै बालन शाहले कुरो गर्नुभयो होइन, आयुर्वेद चाहिँ के अरे उसमा सिंहदरबारको वैद्यखानाको आयुर्वेद बन्द भएको कारणमा कति कुराहरू आउनुभयो गर्नुभएको थियो।
हजुर,
अब शिलाजित जस्तो चिज हो, यार्सा गुम्बा यस्तो चिज हो। अब तपाईँको भनौँ न, अब इन्डियाको रक्तचन्दन चाहिँ चाइना पुग्छ, नेपालको बाटो हुँदै गएको हामीले देखेका छौँ।
हजुर हजुर
भनेदेखि चाहिँ हाम्रा शिलाजितहरू, हाम्रा चाहिँ यार्सा गुम्बाले हाम्रो किन मार्केट नलिने यहाँ होइन?
हजुर,
सबै यहाँका खनिज तत्त्वहरू जस्तो भइरहेको छ हाम्रो यो के अरे आयुर्वेदका उहरू, आयुर्वेदिक औषधिहरू, तिनीहरूलाई चाहिँ यहीँ नै गरेर प्रशोधन गरेर चाहिँ चलाउन सक्यो भने देशले केही राहत फेर्थ्यो कि।
हजुर हजुर, पृथ्वी भन्ने चाहिँ यहाँको विचार छैन।
हजुर हजुर,
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा भूपेन्द्र कुँवर नेपाली सेना भूपू आर्मी हुनुहुन्थ्यो। उहाँ चाहिँ व्यस्तताको बावजुद पनि समावेशी आवाजमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद भन्दै प्राविधिक साथी कमल र सुजनसँगै म कार्यक्रम प्रस्तोता उषा मगर पनि बिदा हुन्छु। हस्त नमस्ते।
हस्, नमस्ते।